हेलो हेलो, गुड मर्निङ साथीहरू। ल आयो है त पार्ट टू पनि, न्यू डे न्यू ब्लग। अनि को को वेटिङमा हुनुहुन्थ्यो हाम्रो पार्ट टूको लागि, ल पार्ट टू पनि आयो, हेरेर इन्जोय गर्नुहोला।
ल अब हामी यहाँ अहिले बिहानको 5:05 बज्यो। अब हाम्रा खै यसो नछेकौँ त।
ए म चाहिँ हेर्नु पेट बाँधेर
हो ल, एउटा जोडी उता कुनामा टाँसिँदैछ होइन, निस्किन रेडी हुँदैछ।
अर्को जोडी छैन, नजोडी
एक्सर्साइज गरेर पुरै बिहान योगा गरेर खुट्टा तन्काएर नसा तन्काएर अब खै त उफ्रेको, यसो गरे जस्तो गर्नु न यार।
चाहिँ
हो वार्मअप सुरु भइसक्यो। डाउन ज्याकेट लगाएर अब चाहिँ फेरि अब हाम्रो चाहिँ यहाँ गोसाइकुण्डको कार्यक्रम सुरु हुँदैछ।
चन्दनबारीदेखि स्टार्ट। अब
चन्दनबारीदेखि लिएर बल्ल यो हो नि त तरिका।
यही लाउने भनेर आएको हो कि दाइ म, मेरो अर्को पनि छ यो सेट।
ए ल है आजको
ल है रेडी आजको आउटफिट हाम्रो।
ल है ल अब हामी बी रेडी है अब।
ल अब यहाँदेखि हामी माथि माथि जाँदै गर्दाखेरि अरू अरू भिडियोहरू बनाउँदै जानेछौँ।
ल अहिलेलाई चाहिँ यति है त।
अब हाम्रो यात्रा चाहिँ चन्दनबारीदेखि गोसाइकुण्डसम्मको।
अब सुरु हुन्छ यात्रा, सुरु हुन्छ अहिले ठ्याक्कै 5:15 भयो।
कति बजी अहिले? 5:15। ओके, 5:15 बजी हिँडेको छौँ, 5:15मा। कति बजी पुग्छ?
हामी पुग्छौँ
कति बजी?
11:30सम्म पुग्ने लक्ष्य छ हाम्रो।
ओके ल,
5 बजीको
चन्दनबारी चाहिँ यस्तो छ बिहान चाहिँ। अब यहाँदेखि चाहिँ तेर्सै तेर्सो भएको भए हुन्थ्यो है।
अझै 1 किलो 1-2 किलोमिटर जति हो।
कस्तो फिल?
पानी बोतल हाल्छ होइन।
नचुचुङ्गो त।
Hello, good morning everyone.
म हिलो म बसिहालेँ नि।
ए हिँड न हिँड, यस्ता हिला सिला छोडेर तल हेर्ने होइन माथि हेरेर हिँड्ने हो।
ए चन्दनबारी त टन्नै रहेछ नि,
चन्दनबारीमा चन्दन पाइन्छ कि पाउँदैन?
2 घन्टा लाग्छ यहाँ मुनिबाट यहाँ आउन 2 घन्टा लाग्छ भन्दै हिजो यार टोलीहरूले यार। 15 मिनटको बाटो रहेछ, 2 घन्टा भन्थ्यो।
फुतुकै गल्यो होला है, 2 घन्टा लाग्छ भन्दा त।
कहाँ सासै फुल्यो नि।
मलाई फोन हान्न लाग्थ्यो होइन, माथि आएर टाढो छैन भनेर हौसला दिन्छु भनेर के फोन गर्छु, म आइसकेँ भनेर फोन गर्छु भनेर फोन गर्छु।
हामी चाहिँ चन्दनबारीबाट सुरु गरेको अवस्था छ अहिले बिहानको 5 बजे।
तड्का लगाएको।
वाउ,
हामी माथि गएर आउँछौँ है।
हेलो हेलो। जनताहरूलाई अब यस्तो छ है, हामी चाहिँ 3500 मिटरको हाइटमा छौँ अहिले है।
तर चाहिँ क्यामेराले जस्टिस नगर्ने।
समुद्री सतहबाट 3500 मिटरको हाइटमा छु। यहाँ अझै उकालो चढ्ने क्रम जारी छ। चन्दनबारी कटियो आजको। म्याडमहरू कस्तो फिल भइरहेको छ त आज?
ल है ल
बोकिने मान्छे भए त हाम्रो नि पाइरै पर्छन् होला।
ल यहाँ आउनुहोस् त लामाजी, सर र यसो तल हेर्नुहोस्।
नामै सिङ्गल तामाङले भन्छ, घाटिया मङ्ग जस्तो भएन।
हो
बुढा यहाँ यताबाट रिसो न कस्तो आमा भयङ्कर।
वा, यहाँ
वाउ चाहिँ छ। खोइ अझै क्यामेराले जस्टिसै गरेको छैन क्या यहाँको उसलाई।
हामी कहाँ छ भन्दा स्वर्गतिर छौँ है।
ल यो चाहिँ गोसाईकुण्ड जाँदाखेरिको बिच सेन्टर भाग
स्वर्गमा
हामी चाहिँ स्वर्गतिर है।
अनि चन्दनबारी भन्ने ठाउँ रहेछ।
उता फोटो खिचिहाल्नु भए
चन्दनबारीको है नर्मल तरिकाले आउँदा आउँदा आफूलाई कम्फर्ट हुने तरिकाले। हजुर वरिष्ठ, ल ल जय शम्भु।
के यो मेरो ऊ तलको चाहिँ चन्दनबारी, चन्दनबारीलाई चाहिँ छोडेर अब के अरे नेक्स्ट गुम्बा।
नेक्स्ट त्यहाँतिर गुम्बातिर पुगेर लौरी बिनाको उकालो चढिन्छ हामी।
म जान्न होला।
यसमा बनाउनु पर्यो।
म जान्न होला अब।
यही गोसाइकुण्डको।
म जान्न होला, म बनाउनु नि।
अरू उज्यालो बनाउनु पर्छ क्या।
है आऊ है, बिस्तारै। पानी नपर्ने हुन्थ्यो गोसाइकुण्डसम्म।
म त क्यामेरामा हेरेर छु है।
ल हामी चाहिँ गोसाईकुण्ड हिँड्न लागेको, टोली फ्या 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 है।
छैन छैन, यो सब झुट हो।
टोली फ्या टोली फ्या फ्या।
यस्तो हामी मुसुक मुसुक मुस्काउँदै हिँडिरहेको छ है। हेर्नु त,
मुस्कुरा मुस्कुरा गर्दै।
यस्तो हेर्नु, अरू बेला नहाँसे नि आज हाँसेर हिँडिरहेछौँ।
त्यो छ कि भने
भयो नि के गर्ने अब हिँडेपछि।
तिमी पुग्दा पुग्दा त्यति पहिले भने म यस्तो आत्तिँदै आत्तिँदिनँ नि भन्छ क्या माथि गएपछि। हेर न, अब त डाँडो चढिसक्यो होइन, अब त यस्तो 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 पर जान्थ्यो भने हामी अब 1 किलोमिटर एक तर्पाई उकालो पर्छ बहिनी। मान्छेले कस्तो कुरा गर्छ होइन है। तपाईँको भन्नुहोस्, टोटल हाइट कति हो? 4480 किलोमिटर हो, ए 80 मिटर हो। हामी 3400 मिटर त माथि निस्किसक्यो हो। ल
आइसक्यो, 3400 त आइयो।
3400 आइसक्यो त हाइटमा हामी।
लाग्यो।
यो सुनाइ, यो सुनाइ र भोगाइमा धेरै फरक पर्छ। केही पनि छैन यो। भगवान्को कृपाले अहिलेसम्म लौरी टेक्नु भएको छैन, लौरी टेक्नु नपर्छ सोनिया सुनि।
अब लौरी विनायकमा टेक्नुपर्छ
त्यो चाहिँ भन न, लौरी नटेकिकन अहिलेसम्म आयो यहाँ।
हो। माने माने दाइ, माने मैले तपाईँलाई, तपाईँ खतरा माने, डेन्जर मान्छे।
पऱ्यो भने लामाजीलाई त बोकेर हिँड्छु म।
हो
के
सरी ल,
जसै
95 केजी छु भन्नु न।
पुटुङ टुङ लामाजीलाई काँधमा हालेर हिँडिन्छ यहाँ पऱ्यो भने।
90 पो रहेछ।
आधा आधी बनाएर
अनि
कमान लौरी बिना मात्रै गरौँ न।
सिङ्गल त सकिन बग्दा आधा आधी बनाएर
के गर्नु, हिम्मत त राखिएको नभए बुढीलाई बुढी बोकेर भए नि लिएर चढाउँछु भन्ने, के गर्नु,
बिचरो दाइको सपना
मलाई अधुरै भयो।
उडायो हुरीले, हुरीले होइन बादलले।
नजिक गर्दा बुढीको सास फुर्किएको छैन।
कुहिरोले भन्नु न, कुहिरो हो यो।
अँ यो बादल कि कुहिरो, कुहिरोले च्याट पारिदिनु भएछ।
पनिर हो त भाइ, हजुर हाज्यो हो। हाई हाई, हामी थाकेका छैनौँ है,
छैन बिल्कुल,
फिटिक्कै छैन, फिटिक्कै छैन
पसिना फिटिक्कै आएको छैन।
छैन। Look at me, I am fresh.
हो,
I am serious.
उहाँ पनि फ्रेस, उहाँ पनि फ्रेस।
I am also serious.
निन्द्रा लाग्यो।
त्यही हो, सुत्न पाउँदाखेरि नसुत्ने अनि।
ल यहाँ देखाउ देखाउ ल। गोसाईकुण्ड हिँडेर पुग्नु भनेको 5 वर्ष आयु बढ्नु हो। शरीरमा काठमाडौँमा बसेर खाएका ती विषहरू सबै चिलिमचैट हुन्छन् यहाँ आएपछि।
50 वर्ष छ भने 55 बाँच्ने भयो। सब
ल है,
सबैजनालाई आउनु होला होइन, 5 वर्ष उमेर थप्नु होला,
ल सबैजना आउनु होला लामाजी।
यस
5 वर्ष उमेर थपेर जानु होला।
5 वर्ष उमेर बढाउनु मन छ भने गोसाईकुण्ड शिवजीले लेखिदिनुहुन्छ अरे।
गोसाइकुण्ड आउनु।
ओके छ त।
ल यी सबै 5 वर्ष उमेर बढाउनु हिँडेका मान्छे हुन् है।
5 वर्ष बढ्ने कि घट्ने?
ल यतापट्टि ल हेर्नुहोस्,
मायाका दुई जोडी
हाम दो हमारा दो भनेर यसरी चाहिँ यो पोजिसनमा चाहिँ हिँड्नु होला है हजुर। आवश्यकता
आउँदाखेरि नारिएरै आउनु होला,
नारिएर आउनु होला, सात फेरो घुमे जस्तै गरी चट्ट लाएर आउनु होला। उकालो भनेको त्यति साह्रै छैन, मेरो सास फुल्या छ र छैन नि।
कमेन्ट गरिदिनु होला गाई।
मान्छे फ्याँ फ्याँ हुन्छ अरे अनि
यो चाहिँ धुप्पी।
तिमी फ्याँ फ्याँ भयो त ल लामा चाहिँ आफै चल्न फ्याँ फ्याँ हुन्छ। अनि
ए सुती सुती भने गइन्छ।
मेरो दिदी सासू आउँदा, राधिका दिदी आउँदाखेरि
जेठी साजु कि दिदी साजु हो?
अहिले यहाँ शिविरै छैन, यहाँ शिविर यही स्टल छ नि, यसमै बस्छ अरे कि अहिले त सुरु नै नगऱ्यो अरे कि।
हो, यसको यो फुलको बास्नाहरू आएपछि चाहिँ लेक लाग्ने हो कि।
हो, टाउको दुख्ने, लिङ्गडा लाने, चक्कर लाने।
आउने बेलामा
सिमालो भन्ने हुन्छ कि एउटा।
त्यो त केही नखाए सम्म बाटो आएपछि क्या आनन्द भयो।
आनन्द।
पानी बोकाइदिएछ, हिँडाइदिएछ।
अहिले चाहिँ 64 65। यो रुखहरू चाहिँ नचलाउ होइन नानु।
तेर्सोमा पनि गाह्रै भइरहेछ त अहिले।
चक्लेट एउटा खाऊँ।
कस्तो फिला दुख्यो है।
पानीले छ नि, पानीले छिर्कियो भने पनि भन्छ नि।
दुई सय हामीलाई लिन पाएको
होइन लागेको अब।
धुप्पी।
हामीले
आम्मामा, कति राम्रो धुप्पीहरू, कति हो कति। वा।
कति
कामिसक्यो नि त झ्यान।
धेरै गाह्रो भयो। दुई तिनजना त चिप्लिएर लडे। घाइते साइते के कसो भयो।
हामी त चिप्लिन्छ। ए, ओह्रालोमा यस्तो हुन्छ खुट्टा।
ओह्रालोमा बुढा म सक्दैन।
सक्छ, बिस्तारै जाने, बिस्तारै जाने, बिस्तारै जाने।
त्यसले गाइड भएर लिएर गयो, आफै चिप्लेछ। के यस्तै गरिदियो, यही रोक्यो कि
अब यो जब पर गएपछि नि
यो पनि बाटो भयो त काम लिन्थ्यो हामीले, यो पनि बाटो थिएन, पुल कस्तो हिउँ पऱ्यो पऱ्यो कि।
फेरि लौरा किनेर फेरि यही लौरो
अनि यो हिउँको एरिया जाँदाखेरि पसिनाले त्यस्तो भिज्दैन।
सबै चढाउँछु मैले यो झिके बहिनी, मैले अहिलेसम्म टेकेको छैन, यो त झिके चढाउनु पर्छ।
यहीँ ल्याएको।
चढाइदिने हो।
चढाउने
एक पैसा दिएर लिनु पायो भयो।
कोही बच्चा बेचे जस्तो, सानोमा बच्चा बेचे जस्तो रहेछ क्या यो।
पैसा कति के चाहिन्छ भनेर किनेन।
किन्ने हो कि।
उखिन्छ ओके। ओ वाउ, यस्तो छ है हाम्रो आजको गोसाईकुण्डको यात्रा। एक घन्टा भइसक्यो हामी। ल हिँड, ल हिँड।
बेर पनि लाउँदैन हौ। गलेको गलेको बेर पनि लाउँदैन।
आगे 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 रुपैको गोला चले।
ए, this is me. हाम्रो यस्तो छ। यो चाहिँ चोलाङ पार्टी, चोलाङ चोलाङ हजुर। तल तल यहाँ नै चुचु च्याके। हो, हामी कहाँ आइपुग्यो? चोलाङ पार्टीमा होइन? चोलाङ पार्टी आइपुगेको अवस्था हामी।
तपाईँहरू होइन नि यस्तो छ यहाँ।
ल चोलाङ
ओ वा।
हाले चोलाङ पार्टी।
चोलाङपाटी है, यो चोलाङपाटी आइपुग्यो। गोसाईकुण्ड जनै पूर्णिमा मेला 2082को उपलक्ष्यमा हामी हिजो बिहान 7 बजे माछाको पोखरीबाट हिँडेको, आउँदा आउँदै आउँदा आउँदै आउँदा आउँदै आयो ट्याक्क
कसैको कुरा नसुन्नुहोस्, बाटो एकदम राम्रो छ,
फर्स्ट क्लास।
इजिली 2 दिनको ट्रिप बनाएर आउनुहोस्, 4 दिनको ट्रिप बनाएर आउनुहोस्, मजाले हिँड्न सक्नुहुन्छ। टेन्सन फ्री, टेन्सन लिनु पर्दैन, केही छैन, केही छैन। यो मान्छेको कुरा सुनेर यस्तो उस्तो लेक लाग्ने यो केही छैन।
यहाँ डाटा चल्दैन के हो? यहाँ चल्दैन है,
यस्तो राम्रो छ, राम्रो छ। ल,
ओके छ त।
Anything else? Nothing.
यहाँ टिकट।
हामीले तिनीहरूले टोपी ल्याएछ, हामी टाउको टोपी ल्याएछ, त्यो सिप्लेको टाउको
तपाईँको ज्याकेटको टोपी खोइ त
ज्याकेटको टोपी छोडिराखेको छ।
छैन ल्याएको?
यो प्रोजेक्टमा
ताप्रो चाहियो भाइ यहाँमा चाहिँ।
स्याउ गर्नु स्याउ अलिकति खाना खानु पर्ला,
ल
औषधि खाने टाइम भयो।
ओके, दाइ खोइ त, किन सबैजना यताउता फर्किनु भएको छ नि त? हेलो,
5:30 बजे यहाँ बाटो सजिलो, त्यस्तो नराम्रो बाटो चाहिँ छैन रहेछ।
ल त किन
के
म त खाजा खाएर तरकारी पूजा गर्ने हो।
के
अन्डा बस्छु बस्छु।
कति पाङ अन्डा? कसरी अन्डा
ए
100 रुपियाँ हो, 100 रुपियाँ बहिनी।
एउटाको?
हजुर, नुन ल्याउनुहोस्, नुन।
के पर्छ त?
नुन पर्दैन नचाहँदैन।
छता
यो ठुलो भाँडामा चाहिँ के पाकिरहेको यो?
पानी, तातो पानी।
ए
हजुर, छ झोलवाला तरकारी छ।
नेटवर्क त्यति राम्रो नेटवर्क त्यति राम्रोसँग टिप्दो रहेछ टिप्दा टिप्दा गर्छु मैले है।
खाने तिमी?
सुनेको छ तिमीले?
ल यहाँ चाहिँ खाजा खाने कार्यक्रम।
कति बेला कति बेला मात्रै आउँछ?
मेरो औषधि खानु पर्ने छ, त्यही भएर।
अक्टोबर
झोलै छैन रहेछ।
होइन, तातो चाना खाने हो नि त, कहाँ झोलो खाने त? ल तातो चाना। हेलो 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 ल ल ल ल ल ल
कति ठाउँमा हो चाना?
ल यता ल्याउ त एउटा टपिक्स बोलौ।
कति ठाउँमा?
ल गाइस, त्यति चाहिँ गाह्रो चाहिँ फिल भयो होइन, फिल छ जस्तो हामीले युट्युबहरू च्यानलहरूमा गोसाईकुण्ड आउँदाखेरि चाहिँ नेगेटिभ वेबसाइट सुनेका थियौँ होइन, त्यो जस्तो चाहिँ छैन रहेछ।
इन्फर्मेसन पाएको थियौँ नि होइन,
किनभने इजी छ बाटो, आउँदाखेरि फराकिलो बाटो छ, आनन्दले मजाले एक तला तलमाथि गरे घरमा एक तला माथि गर्ने मान्छेले चाहिँ यहाँ मजाले एटेम्प गर्न सक्छ, आनन्दले आउनु होला। ऊ हाम्रो कुसुम सिङ्गर बहिनी हो, ऊ अहिलेसम्म कतै नहिँडेको मान्छे फर्स्ट टाइम एटेम्प गर्दाखेरि पनि उसलाई आएको छ। ऊ उता हुनुहुन्छ लामाजी, हाम्रो लामाजी पनि अहिले चाहिँ उहाँले चाहिँ मेडिसिन खानको लागि चाहिँ अब खाजा खाँदै हुनुहुन्छ।
यस्तो बिरामी मेडिसिन खाने मान्छे त हिँड्न सकिरहेको छ होइन,
मेडिसिन लिएको मान्छेहरू त हिँडिसकिरहेछ भने केही त्यस्तो छैन।
एकदम इजी छ, इजी छ
लाइफमा एकचोटि चाहिँ आउनुपर्ने ठाउँ रहेछ, आउनु होला सबैजना।
जो कोही पनि होइन।
धन्यवाद सबैजनालाई।
अब गोसाईकुण्ड त्यो भन्ज्याङदेखि पनि अब हजुर लौरो लौरो यो भन्ज्याङदेखि चाहिँ नास्ता भएर चाहिँ अब लागेको अवस्था। मौसम चाहिँ एकदमै कुहिरो लागिरहेछ। यहाँदेखि चाहिँ हिँड्नु नसक्ने मान्छेहरूलाई चाहिँ घोडाको सुविधा होइन, खुट्टालै जाने भयो। यस्तो राम्रो खुट्टा छ।
कङ कङ गोङबोङवाले कङ गोङबोङवा धबम।
भ्लगर गर्दैछु भाइ। यो केही भन्न चाहन्छ भाइ चोलाङपाटीको? हाम्रो चोलाङपाटीको भाइले अब घोडाको सुविधा राखेको रहेछ। यो नसकेको खण्डमा चाहिँ सबैलाई हरेक चिजको सुविधा छ, तर एकदम इजी छ ल। मान्छेले भने जस्तो गाह्रो चाहिँ छैन है।
हजुर, घोडा नबोली, घोडालाई दुःख दिनु हुँदैन। पाप लाग्छ। किन त भन्दैन नि। के भयो प्लान?
आधा बाटो घोडा जाने उकालो।
जानु भने घोडामा?
उकालो जाँदा के होइन, बुद्ध माथि लौरी उकालो गयो भने
ल उहाँ चाहिँ हाम्रो उहाँलाई चाहिँ
फर्किने हो नि फेरि अझै।
ल
ल अब यहाँनिर हिँड्न नसक्नेहरूलाई चाहिँ घोडाको सुविधा। हाम्रो सिस्टर चाहिँ घोडामा जाँदै हुनुहुन्छ, हामी चाहिँ एकदमै सामान भएर
कसरी यहीँबाट लौरो देऊ पर्दैन तिमीलाई।
ओ
मलाई त पर्दैन लौरो, अल्छी टेकेको छैन मैले। यी प्यान्ट पनि छैन, अल्छी टेकेको छैन। लौरी चाहिँदैन मलाई, खासै अल्छी परेको छैन।
ल हिँड्नु ल।
मलाई त चढाउँ चढाउँ लाग्छ कि हिँड्न सक्यो भने एक्सपेरिमेन्ट त हुन्छ नि।
हो
फेरि हुन्छ कि
है, पाप गर्नु हुँदैन भोटोलाई। हिँड्न सक्ने मान्छे त हिँड्नुपर्छ, नसक्नेलाई हो यो व्यवस्था। चोलाङ पार्टीबाट अब हामी
छोलाङ पार्टी, छोला ग्याङ पार्टीमा
चोलाङ पार्टीबाट हामी चाहिँ माथि उकालो लागेको अवस्था। अब लौरी बिना हाम्रो चाहिँ यात्रा सुरु हुन्छ। लौरी बिनाको यात्रामा चाहिँ लौरी टेक्नै पर्ने अवस्था छ, त्यसैले हामी हाम्रो यात्रा जारी छ।
एक घन्टा लाग्छ त्यहाँ पुग्नुलाई।
केही हुँदैन, खाएर चाहिँ गयो अब यहाँ चाहिँ एकदम रेस्ट गरेर
अब यहाँ चाहिँ लौरो नभइकन नहुने रे होइन भाइ? लौरो नभई हुँदैन होइन? लौरो चाहिँ लाजिम चाहियो। ओके आउने कन्टिन्यू।
किधर जा रहे है तू? यस लौरी बिना स्टार्ट भयो अब।
अब चाहिँ लौरो टेकेर टक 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 हिँड्ने हो। एक साथमा लौरो काट्ने हो। दाइ के छ विचार?
ल
एकछिन ब्रेक ल।
ल ले योन्जन आँसु, तिम्रो आँसु, ए तिम्रो त आँसु पर्छ,
योन्जन आँसुको हातबाट, योन्जन भन्नुभयो होइन? मेरो आँसुको हातबाट यो तातो तातो चिया उहाँहरूको लागि।
आँसु पर्छ तिम्रो योन्जनहरू त, आमाको बहिनीहरू पर्छ।
कहाँ छ उकालो अब?
माथि बुद्ध मन्दिर नपुग्नेसम्म उकालो छ। नभए चाहिँ सोध्नु न बाजेलाई। उकालो भने अब
खाली खुट्टै चाहिँ गाह्रै हुन्छ होला।
भनौँ न, बाबुबाजेहरूले त अब चप्पल छुट्टी अनुहार देखाएको थिएन, त्यो त आए।
मेमेहरूको, हाम्रो मेमेहरूको कोन्चीहरूको चिनो हो नि त यो।
यङला मेमे माला कोन्चो माला
न्याङ मेमे मला।
हिजो थान राखेको जस्तो गरौँ न यो लौरोले।
लौरो किन घरिघरि राख्नु हुने?
घरिघरि राख्नु पर्दैन यस्तो दर्शन त्यो उ गर्नु।
सक्यो अब सक्यो।
रोडमा हिँडेर यहाँ बसिरहेको छ क्या महादेव।
खै मलाई पनि स्वाद गरौँ न, एउटै त हो।
सबै उहाँहरू जाओस्,
के जाओस् रे? ओ के जाओस् रे?
दिमागमा नराम्रो चिजहरू जाओस्, सबैले राम्रो गरोस् भन्ने।
ऊ त जुका चाहिँ छैन।
आज त म त जहाँ पनि भुइँमै फ्यात्त फ्यात्त जहाँ पनि
डरका आगे जित है भने त्यसै।
हामी चाहिँ अब गुम्बा डाँडा आइपुग्यो। गुम्बा डाँडा बुद्ध मन्दिर मेमेहरूले, हाम्रो मेमेहरूले उ गरेका ठाउँहरू आइपुग्यो।
हाम्रो बुद्धको मन्दिरमा आइपुग्यो।
हाम्रो मेमेहरूले अब चाहिँ उ गरिराखेको ठाउँहरू। गुम्बा डाँडा, यो गुम्बा हामी गुम्बै भन्छ नि त हामीले त। गुम्बो गुम्बो तमाङ मणिगाङला। उयो चाहिँ दिरङ चप्ला धेरै दोबो दिन्छ ल डिमडुङ।
फाइनली अब चाहिँ उकालो सकेर तेर्सो है।
गुम्बा डाँडा सिद्धेर, गुम्बा सिद्धेर अब हाम्रो अबको यात्रा चाहिँ सहज छ।
दादी
हजुर,
कस्तो राम्रो ठाउँमा आइपुग्यो। उकालो पछाडि चाहिँ तेर्सो भएर होला, आनन्द लाग्यो।
अब हिँडिन्छ।
अब हिँडिन्छ, अब दौडिने, अब दौडिने है पुरा। स्याउ पनि यस्तो रातो।
ल,
यस्तो कुहिरो लागेर चाहिँ डिस्टर्ब गरिरहेछ। यहाँतिरको ठाउँ चाहिँ अब कस्तो छ भन्ने चाहिँ थाहा छैन, बाटै मात्रै देखिरहेको छ, त्यो पनि जति आफू हिँड्यो त्यति मात्रै। यहाँदेखि तल चाहिँ ऊ यस्तो रहेछ भिड। ओ my God, कस्तो सिरिरी आएको नि है। भए जस्तो छ। ल्या
अब हाम्रो तेस्रो यात्रा सुरु हुन्छ।
अब चाहिँ तेर्सो, अब त म दौडिहाल्छु नि पिल्लिली लाएर। कस्तो ठाउँ नि, विरक्त लाग्ने हो।
स्वर्ग।
ल यहाँबाट तल चाहिँ एकदम डेन्जर छ।
त्यसो नि हामीले नि यति।
यहाँबाट चाहिँ केही देखिँदैन है, यो त पुरै भिर हो, ढुङ्गाहरू यस्तो यस्तो छ यहाँको।
यस्तो चट्टान देख्नु भएको छ।
इधर जा रहे है औकात से बाहर भन्थ्यो, अब यस्तै हो।
यस्तो डरलाग्दो छ बाटो, यस्तो डरलाग्दो छ।
तर पनि सक्सेस भयो फाइनली।
अब थोरै बाँकी छ, अनि त्यसपछि चाहिँ सक्सेस। घोडा पनि आइरहेको छ फेरि हो, यस्तो डरलाग्दो बाटोमा। ए ल, तल हेऱ्यो बाँदर लड्ने भिड, माथिबाट हेऱ्यो बाघ लड्ने भिड, होइन?
सिधो भयो त्यहाँबाट यस्तो
न्यु छेको ल
हेलो लन्ठिन।
भाइ, यो एकछिन यसरी समाइदिनु न
हेलो
दर्शन भन्नु।
हेलो।
सक्यो अब चाहिँ
फाइनली गोसाईकुण्ड चाहिँ ऊ यहाँ पर अरे।
फाइनली हामी चाहिँ गोसाईकुण्ड। वाउ, त्यहाँतिर भेडा हो कि उहरू हो?
के
भेडा हो।
भेडा हो। त्यो माथि त भेडा।
खै चिया गइसो?
यस्तो रहेछ गोसाईकुण्डको यात्रा चाहिँ। गोसाईकुण्डको यात्राको क्रममा हामी चाहिँ ल ठ्याक्कै बादल आइपुगेको अवस्था भयो। कुण्ड चाहिँ हो त्यहाँ हो, बादल अलिअलि छेकिएको अवस्था छ।
ल
हामी गोसाईकुण्ड ठ्याक्कै कुण्डमा आइपुगेपछिको दृश्य हो। यस्तो चट्टानहरू रहेछ। यतातिर हेर्दा हेर्दा अब माथितिर के हो के हो है, अहिले बादल हुस्सु लागिरहेछ। हाम्रो गृहमन्त्रीज्यूले फर्स्ट टाइम एटेम्पमा टक्क पुगेको अवस्था छ।
कस्तो राम्रो राम्रो ठाउँ है। यहाँ पनि टेन्ट पो लागेको छ त। यहाँनिर बस्ने हो होइन के छ? त्यो चाहिँ काली कुण्ड रे, ऊ यो पारीको चाहिँ के के कुण्ड रे बुढा? ए ल, ऊ यहाँ पारिदेखि चाहिँ फाइनली भनेको थियो, अहिले चाहिँ फाइनलीको पनि लास्टै फाइनल होइन भनेको कि झुक्की आयो।
ओके।
एक मिनट पुऱ्यायो, एक मिनट पुऱ्यायो।
हजुर सुतिनँ तर एक घन्टा
कति हो?
हजुर, यो सेटको 400।
होइन, सेट होइन कि प्रसाद, मैले सबै ल्याएको कि।
यो
होइन, मैले त्यो कति पनि ल्याएको कि, मलाई एउटा प्रसाद मात्रै दिनु।
सबैभन्दा पहिला यहाँ मन्दिर छन्, यहीँ यहाँनिर छन्, तिनीहरू पूजा। ल लामा लामीहरू यता छन्। गोसाईकुण्ड, गोसाईकुण्ड आइपुग्यो। म यता छु, हामी पनि आउँछ गोसाईकुण्डमा। हजुर I don't know होला,
ल ल ल
कतिको डरायो त
होइन, यस्तो त यो त त्यो मान्छेहरूले भन्थ्यो यस्तो छ उस्तो छ, के को गाह्रो हुन्छ, केही गाह्रो हुँदैन।
कस्तो रमाइलो भयो लाइफमै फर्स्ट टाइम मलाई चाहिँ एकदम ठिक लाग्यो।
मान्छेले भन्ने मात्र तर्साउने मात्रै हो, केही पनि हुँदैन, आनन्दले आउन सकिन्छ।
मजाले।
स्टप गरिदिनुहोस् अब, भयो।
हामी अगाडि अगाडि जाउँ।
ल
बिना लौरी गोसाईकुण्ड आइपुग्यो।
बधाई छ तपाईँलाई।
ल है गोसाईकुण्ड
Is the best.
ठ्याक्कै आइपुगेको अवस्था छ अहिले।
बुढेसकालमा सकिन्छ सकिन्न होइन।
म नि हाम्रो लागि पकाउनु भएको हो। हामी त आइपुग्यौँ।
ल बधाई छ। मेरो लागि त यो सबैभन्दा ठुलो एचिभमेन्ट हो।
हो, फाइनली गोसाईकुण्ड आइपुगेको अवस्था छ। यो चाहिँ हामी टक्क यहाँ कुण्डमा
ल हाम्रो फाइनल ठाउँ चाहिँ यही हो। यता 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 दाइ यता। यो खल्ती। हेलो।
फाइनली हामी चाहिँ गोसाईकुण्ड आइपुग्यौँ है। आज चाहिँ कुण्डमा चाहिँ भेरी एक्साइटेड, खासै त्यस्तो गाह्रो छैन, अलिअलि गाह्रो नभइकन कुनै पनि चिज पाइँदैन, गाह्रो गर्नै पर्छ।
मलाई चाहिँ एकदम इजी लाग्यो।
गुड।
हामी चाहिँ आज अब यस्तो गरौँ, स्नानतिर लागौँ सर, अब भिडियो धेरै नबनाउँ।
ओके।
यहाँ चाहिँ डुब्की मार्ने ठाउँ अनि पूजा गर्ने ठाउँ।
हजुर
ल
के
पेटीकोट लिएर आउनुपर्ने छ, पेटीकोट। कस्तो लाग्यो मेरो आइडिया? ल ल रेडी सेडी गो।
कहाँ
स्नान गर्नु
कसरी स्नान गर्ने? यत्तिकै
चेन्ज गर्छु अनि।
पछि
राख्नु
पूजा सामान,
त्यहीँ राखे नि हुन्छ, यतै राखे नि भयो।
पूजा सामान।
होइन यहीँ आएर फेर्नु हो नि त।
खोइ त दिदीहरू दाईहरू आउँदै हुनुहुन्छ।
ऊ यहाँ माथि। त्यहाँ माथि चढाउनु चाहिँ के हो? उता माथि के चढाउने?
हजुर।
मजाले माथि के के चढाउँछ
हजुर, माथि त ऊ लाने होला,
अब एकछिन पछाडि
हामीले उता
ल ल अब हामी चाहिँ डुब्की मार्ने।
त्यहाँ त्रिशुल छ।
पूजाको सामान न।
दाइले एउटा मात्रै ल्याउनु भएको छ ऊ हजुर जान रहेछ नि तीर्थहरूलाई।
न प्याउ ठोक्छ नि त्यसले। न
है। कुन पानी चढायो?
नानी।
त्यहाँ बस्नु।
भित्र हाल्यो।
हामी फाइनली गोसाईकुण्ड सकेर अब यो चाहिँ घटेखोलाको मेन गोसाईकुण्डको मुहानबाटै बगेर आएको पानी हो यो। हिजो हामी नुहाएको थिएँ, आज यहाँ आइपुगिसकेको अवस्था छ। यो चाहिँ हाम्रो गोसाईकुण्डको मुहान हो। तर रिसाएपछि चाहिँ के के नि?
यात्रा सकियो, घटेखोलाबाट यात्रा समाप्त। Yes, thank you.
हामी चाहिँ ननभेज, उहाँहरू चाहिँ भेजिटेरियन। दाइ, खानाको कस्तो लाग्यो आइटम?
खाना राम्रो छ नि।
रहेछ ल, हाम्रो गोसाईकुण्डको यात्रा सफल सकुशल सफल पारेर हामी धुन्चे बजार आइसकियो। अब यहाँबाट है।
हामीले गोसाइकुण्डमा गएर यस्तो टी-सर्ट नि लगाएर आयौँ।
मैले चाहिँ लाइन, लाउन मिलेन।
अब चाहिँ हामी चाहिँ सहज तरिकाले गइयो, सहज तरिकाले आइयो। रमाइलो।
रमाइलो भयो।
रमाइलो भयो। धुन्चे नेसनल होटलमा आएर खाना खाइयो धुन्चेको।
यति गर्दै हाम्रो भिडियो चाहिँ अब यहीँ खत्तम।
होइन? ल, बाई बाई।
क्षितिज पारी बादलसँगै